बुधबार प्रधानमन्त्री पुष्पकमल दाहालले देशवासीका नाममा सम्बोधन गर्दै आफू प्रधानमन्त्री बन्दै गर्दा सबै कुरा प्रतिकूल भए पनि 10 महिनाको अवधिमा देशले सुधारको बाटो लिएको बताउनुभयो। उहाँले प्रधानमन्त्री कार्यकालमा लोडसेडिङ अन्त्य भई राजस्व 15 प्रतिशतले वृद्धि भएको बताउनुभयो।
अर्थतन्त्रलाई चलायमान बनाउने योजनाबद्ध प्रयास र लोड सेडिङको अन्त्यका कारण मुलुकका आर्थिक परिसूचकहरू निकै सकारात्मक भएका छन्। राजस्व लक्ष्यभन्दा 14% बढी उठेको छ। हामी एकातिर 24 वर्ष यताकै उच्च 7.5% आर्थिक वृद्धि हासिल गर्ने दिशामा छौँ।
प्रधानमन्त्री दाहालले आफ्नो कार्यकालमा विपक्षीले फास्ट ट्र्याक के हुन्छ, चीनसँगको OBOR के हुन्छ भन्दै शंकालु व्यवहार गरिएको भन्दै ती शंका तथा उपशंकालाई आफ्नो सरकारले गलत साबित गरिदिएको बताउनुभयो। उहाँले अब केही दिनमा फास्ट ट्र्याकको उद्घाटन हुने समेत प्रश्न पार्नुभयो।
अहिलेसम्म केवल राजनैतिक दाउपेचको विषय भएको र कसैको खास प्राथमिकतामा नपरेको फास्ट ट्र्याक अब बन्ने ग्यारेन्टी भएको छ। राजधानी र तराई बीचको द्रुत मार्ग अब सुनिश्चित भएको छ। केही दिनमै म त्यसको शिलान्यास गर्दैछु र नेपाली सेनाले त्यसलाई बनाउँदैछ।
सम्बोधनको क्रममा प्रधानमन्त्री दाहालले काठमाडौँलाई मेघा सिटीको अवधारणामा लैजान अध्ययन थालिएको र अन्य 13 ठाउँमा मेघा सिटीको अवधारणा विकास गर्न अध्ययन सुरु गरिएको बताउनुभयो।